बर्दघाट नगरको शिक्षामा सुधार ल्याउनका लागि नगरले यो वर्ष शैक्षिक वर्षको रूपमा नगरको बजेट बिनियोजन गरेको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ। उहाँले नगर सबै विद्यालयहरूमा विषयगत शिक्षकहरूको व्यवस्था गर्नेदेखि शिक्षकहरूलाई ल्यापटप दिनसम्मका कार्यक्रमलाई निरन्तरता दिने गरी नगर अघि बढेको जानकारी गराउनु भएको छ।
यो शैक्षिक सत्र शैक्षिक सुधार वर्षको रूपमा हामीले लिएका छौँ। यसैको परिणाम अहिले यो क्रियाकलापहरू हामीले अगाडि बढाइराखेका छौँ।
राष्ट्रिय बाल दिवस, शिक्षा दिवस तथा संविधान दिवस अवसर पारेर बर्दघाट नगर शिक्षा युवा तथा खेलकुद शाखाले आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। त्यसैगरी यस वर्षबाट महिला शिक्षकहरूका लागि सुत्केरी बिदामा बसेको बेलामा नगरपालिकाले 3 महिनाको अवधिमा लागि करार शिक्षक राखेर शैक्षिक कार्यलाई निरन्तरता दिने पाउने व्यवस्था समेत गरेको जानकारी गराउनु भएको थियो। फरक प्रसंगमा नगर प्रमुख श्रेष्ठले नगरले गरेको शिक्षकहरूको सरुवा स्थानीय सरकारको एउटा नियमित प्रक्रिया रहेको बताउँदै त्यसमा विषयमा होटल तथा अमुक विद्यालयहरूमा जम्मा भएर बढी कुराकानी उचित नहुने धारणा राख्नु भएको थियो।
यहाँ कति दुई चारजना शिक्षकहरू सम्मानित हुनुभएको छ। त्यो विद्यालयमा पठन पाठन गर्ने सबै शिक्षकहरू र व्यवस्थापन समितिले जुन खालको शैक्षिक वातावरण बनाएको छ त्यसको लागि म विद्यालय व्यवस्थापन समिति र सबै शिक्षकहरूलाई उत्तिकै सम्मान प्रकट बधाई पनि दिन चाहन्छु।
सोही कार्यक्रममा बोल्दै उपप्रमुख रुद्रप्रकाश उपाध्यायले नगरका विद्यालयहरूमा कार्यरत सबै शिक्षक कर्मचारीहरूलाई अहिले सम्मानको कार्यमा समेट्न नसकेको बताउँदै आगामी दिनमा समेटेर जाने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
समग्र विकासको निम्ति त्यसको व्यवस्थापकीय कुरा, त्यसको कर्मचारीको कुरा, त्यहाँ सहयोगीका कुरा, यी सबै कुरामा विभिन्न प्रकारले भूमिका निर्वाह भएका हुन्छन्। हामीले यो पछिल्लो चरणमा समेट्दा ती सबै कुराहरू यही वर्ष राम्रो गरी समेट्न सकिएको छैन। यो आगामी वर्षहरूमा यो समेटिएर अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता राख्न चाहन्छु।
त्यसैगरी वडा नम्बर 16 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक भीमपाजी गुरुङले नगरमा ग्रामीण तहका विद्यालयमा पढ्ने विद्यार्थीहरूले पनि बजार क्षेत्रका विद्यालयमा पढ्ने विद्यार्थी सरह समान खालको पढ़ाई पढ्नु पाउनु पर्नेमा जोड़ दिनुभएको थियो। अहिले बजारका विद्यालयमा मात्र ध्यान दिने तर नगरको पहाड़ी क्षेत्र र तराईका ग्रामीण क्षेत्रका विद्यालयमा कम ध्यान गएको भन्दै आक्रोश पोख्नु भएको थियो। उहाँले कार्यक्रमप्रति व्यङ्ग्य गर्दै नगरको कार्यक्रमले आफूले बालापनमा चलचित्र हेरे जस्तो भएको बताउनु भएको थियो।
अखण्डमा आधारभूत विद्यालयमा पढ्ने विद्यार्थीले दिव्य ज्योति र दाउन्ने देवीमा र राजा मार्गमा पढ्न पाएको जति शिक्षा छ त्यति शिक्षा पढ्न पाउनुपर्छ। पोखरी छाप र धारापानीको पटुके र पोखरी छापको विद्यार्थीले 10 जना किन त्यसले पनि त्यो शिक्षा पाउनुपर्छ। त्यस कारणले आदरणीय गुरुहरूलाई तपाईँ यदि त्यो लेभलको हो भने म त्यहाँ पनि जानुपर्छ भन्ने प्रिपेरेसन गरेर बस्नु होला। तपाईँको शिक्षा यहाँ गर्दा त्यहाँ पनि जानुपर्छ।
नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षता बर्दघाट डाउनी प्याटी प्लेसमा भएको विशेष समारोहमा नगर प्रवक्ता सन्तबहादुर गाहा, प्रमुख प्रशासकीय अधिकृत प्रकाश खनाल, वाल्मीकि महाविद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश रायमाझी लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। बर्दघाट नगरको शिक्षा युवा तथा खेलकुद शाखाले आयोजना गरेको उक्त विशेष समारोहमा नगरका शिक्षकहरूबीच कविता वाचन प्रतियोगिता सम्पन्न गरिएको थियो। नगरका 21 जना शिक्षकहरूले भाग लिएको कविता वाचन प्रतियोगितामा गीता मरासिनी प्रथम, एक नारायण तिमिल्सिना द्वितीय र डाक्टर हरिप्रसाद घिमिरे तृतीय स्थान हासिल गर्नुभएको थियो, जसको निर्णायकमा डाक्टर घनश्याम नेउपाने, शेषकान्त पौडेल र प्रकाश खनाल निर्णायक रहनु भएको थियो। सोही क्रममा नगरभित्रका कक्षा 4 देखि 5 सम्मका विद्यार्थीहरूबीच भएको सुर्ती लेखन प्रतियोगितामा कक्षा 9 र 10 का विद्यार्थीहरूबीचको वक्तित्व प्रतियोगिता र माध्यमिक शिक्षा उत्तीर्ण भएका कक्षा 12, माध्यमिक शिक्षा कक्षा 10 र आधारभूत शिक्षा कक्षा 8 का विद्यार्थीहरूदेखि स्नातकसम्म उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गरिएको थियो भने विषयगत रूपमा उत्कृष्ट शिक्षकहरूलाई समेत कार्यक्रममा सम्मान गरिएको थियो।